जेनजीले उठाएको भ्रष्टाचारका मुद्दाहरू पनि हो, हैन? तपाईले भन्नुभयो अब कारवाही गर्नुपर्छ भनेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र सरकारले सोचे अनुसार चाहिँ नि काम गर्न साँच्चीकै नसकेको हो कि स्वकीय सुब्बा सरहको व्यक्तिलाई प्रमुख सल्लाहकार भनेर ल्याइएको छ, स्वकीय सचिव भनेर ल्याइएको छ, उहाँको चाहिँ मिसेसलाई सहसचिवको चाहिँ नि तलब भत्ता दिएर राखिएको छ। यो यसको लागि त चाहिँ नि सरकार जेनजीले बनाएको होइन। त्यसैको विरोध गर्न हिजो तपाईँले भनेअनुसार ढुङ्गाना लगायत जानुभयो, उहाँहरूलाई प्रवेश गर्न दिएन। अब एउटा के छ भन्दाखेरि मलाई पनि उहाँहरूको समस्या, मन्त्री प्राइम मिनिस्टरज्यूहरूको समस्या म के देख्छु भने कति हो कति के जेनजी भाइहरू पनि कति हो कति। हिजो त्यहाँ त्यो वालमा माग चाहिँ नि त्यो टाँस्न जाने चाहिँ नि समूह पनि हेर्नुहोस् त एउटा मात्र थियो र भन्नुहोस् न, मैले आँखाले देख्दाखेरि नै 8-10 वटा थियो त्यहाँ। को जेनजी को प्राइम मिनिस्टरले दिनदिनै अब त्यसरी चाहिँ नि भेट्दै हिँड्न सम्भव छ कि छैन, अब त्यो त उहाँहरू नै जानुन्, तर कसलाई मान्ने त आधिकारिक
तर सरसर्ती हेर्दाखेरि त अहिलेको सरकारलाई प्रहरीले पनि सहयोग नगरेको जस्तो देखिएको छ। प्रहरीले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध, गृहमन्त्री विरुद्ध लगायतका व्यक्तिहरू विरुद्ध जो जेएनजी आन्दोलनमा दोषी छन् भनेर जेएनजीहरूले भनिरहेका छन्, उनीहरू विरुद्धको उजुरी लिन मानिरहेको छैन। गृहमन्त्रीले पनि आफ्नो ठाउँबाट चाहिँ अलिकति दम राखेर काम गर्न नसकेको हो कि जस्तो अवस्था देखिएको छ। यो के भइरहेको छ?
होइन। एउटा हेर्नु, जिम्मेदार निकायहरूले विधि प्रक्रिया के अरे प्रक्रिया पद्धति र विधिमाथि टेकेर काम गर्छ के, हावातालले गर्दैन। हेर्नु जस्तो तपाईँले सुन्नु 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 न सुन्नु, म आउँदैछु।
विधिमाथि नै टेकेर काम गर्ने हो भने दुर्गा प्रसाईलाई किन पक्राउ गरियो? त्यो विधि हो र सर? आखिर अदालतले मुद्दा खारेज गरिदियो।
जस्तो प्रक्रिया पद्धति र विधिलाई नै ठ्याक्कै आँखा चिम्लेर चाहिँ नि गर्ने हो भने जे गर्दा पनि भयो। जस्तो दुईजनाको हकमा तपाईँले सोध्नुभयो नि, प्राइम मिनिस्टर पूर्व र गृहमन्त्री, यो धेरै पटक हामीले बोलिसकेको विषय हो होइन। अब उहाँहरूलाई त अब मलाई लाग्छ धेरै सन्निकट चाहिँ नि उहाँहरूलाई छलफलको लागि सोधपुछको लागि बोलाउँदैछ।
तर उहाँहरूले त इन्कार गर्नुभएको छ, हामी बयान जाँदैनौँ भनेर भन्नुभएको छ।
सम्भवतः यो भेटघाट पनि सम्भवतः प्राइम मिनिस्टरले जुन भेटघाटको चाहिँ तालिका मिलाउन खोज्नु भएको छ नि, यसले पनि केही पृष्ठभूमि चाहिँ तयार गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेको फेरि पनि सेटिङकै खेल हुँदैछ यहाँ।
सेटिङ होइन। पहिलो सेटिङ भनेको कुन बेला हुन्छ, तपाईँले भनेको कुरालाई नै म जोड दिएर भन्छु। सेटिङ भनेको कुन बेला हुन्छ भने जब आयोगले रिपोर्ट दिन्छ हो, रिपोर्टमा यदि उहाँहरूमाथि कैफियत छ र सरकारले चाहिँ नि कारवाही गरेन भने बल्ल यो भेटघाट चाहिँ नि साँच्चीकै सेटिङको लागि भएको रहेछ भन्ने अनि मात्र धारणा हामी बनाउन। हामी पनि सचेत छौँ, हामी पनि नजिकबाट चाहिँ हेरिरहेछौँ, सबैले सबै नागरिकले चाहिँ नि हेरिरहेछ। हेर्नुहोस् है, अब विधि को प्रक्रियाबाट जाने हो भने त्यत्रो विश्वसनीय भन्छन् सबैले आयोग, उच्च स्तरीय आयोग किन बनाउने त होइन? त्यत्तिकै त्यो उहाँहरूलाई त्यत्रो के सुविधा दिएर चाहिँ नि किन 3-3 महिनासम्म चाहिँ नि राख्ने? पक्कै पनि
तर अब आयोगलाई जिम्मेवार कसरी भन्ने र सेनाले पनि आयोगलाई छान्न सहयोग नगर्ने भन्ने कुरा स्पष्ट पारिसकेको अवस्था छ होइन?
एउटा कुरो तपाईँले जुन कुरो भन्नुभयो त्यसमा खण्डन पनि सेनाको प्रवक्ताबाट आइसकेको छ। खण्डन म भन्छु नि, सोसियल मिडियामा आएका कुराहरू सबैमाथि विश्वास हामी नगरौँ। हेर्नुहोस्, एकदम एउटा अस्ति भर्खर एउटाले के भन्यो भन्दाखेरि साउदी अरेबियाको राजा कि राजकुमार आउँदैछ, नेपाल सरकारले बिदा दियो भनेर एउटा चाहिँ नि के अरे सोसियल साइट चाहिँ नि मैले हेरिरहेको थिएँ। अनि मैले सोधेँ दुई तिनजनालाई के हो बिदा हो भन्दा, होइन कहाँबाट बिदा हुनु, साउदीको त्यो भिआइपी त उता जाँदैछ अमेरिका। ल हेर्नुहोस्, कसलाई विश्वास गर्ने कसलाई नगर्ने होइन। अब प्रवक्ता सेनाकोले पनि बोलेको मैले हेरेँ, न्युजमा हेरेँ होइन। हामीहरूले आयोगलाई दिनुपर्ने कुराहरू हामीले दिइसक्यौँ। फेरि एउटा के हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ नि सुरक्षा निकायका पदाधिकारीहरूले गर्ने काम कारवाहीहरू जुन हुन्छ नि, यो गम्भीर र चाहिँ नि के अरे यो गम्भीर विषय हो होइन। उहाँहरूलाई अब सैनिक ऐनले पनि धेरै कुराहरू रोकेको हुन्छ हो, सैनिक ऐनले उहाँहरूलाई धेरै कुराहरू गर्नबाट रोकेको हुन्छ होइन। केही विश्वसनीय पनि हुन्छ, गोपनीयताको सवाल पनि चाहिँ नि होला होइन। त्यो सेनाको बारेमा त हामी सबै कुरो बुझ्दैनौँ, तर प्रवक्ताले बोलेको के आएको छ भन्दाखेरि आयोगले बोलेको, आयोगले सोधेको चिजहरूमा हामीले सहयोग गरेको छौँ। अब विश्वास गर्ने कि नगर्ने भन्नुहोस्, यो राष्ट्रिय न्युजमा आएको छ।
तर तपाईँले विधि र पद्धतिको कुरा गर्नुभयो नि, विधि र पद्धतिकै कुरा गर्ने हो भने त दुर्गा प्रसाईलाई त आखिरी झुटो मुद्दा लगाइएको रहेछ, अदालतले खारेज गरिदियो।
एउटा शान्ति अदालतले पनि कसरी बोल्या छ भन्दाखेरि उहाँको पार्टीले आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको रहेछ है।
उहाँलाई अनुसन्धानको दायरामा ल्याउनका लागि कसैले पनि रोकेन।
अब त्यसैमाथि टेकेर निर्णय गरेको जस्तो कोर्टको मनसाय मैले पनि हेरेँ न्युजमा। जेसुकै होस्, शान्ति विरुद्धको शान्ति खलबलिने अवस्था उहाँको आन्दोलनले गर्छ भन्ने सोचेर सरकारले उहाँलाई नियन्त्रणमा लिएको हो होइन। त्यो लिन सक्ने अधिकार पनि निकायहरूलाई छ होइन। अब कोर्ट भनेको त अन्तिम चाहिँ नि न्याय दिने हो नि त। कोर्टलाई लाग्यो शान्तिपूर्ण गर्छु भनेर सहमति गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ, उहाँको कार्यक्रम त आयोजना भएकै छैन, किन उहाँलाई चाहिँ हिरासतमा राखिराख्ने भन्ने सायद मनसाय होला होइन। सबै कुरा त अदालतको
त्यही कुरा गर्ने हो भने त नेकपा एमालेका अध्यक्षले खुल्लम खुल्ला सरकारलाई चुनौती दिँदै बोल्नु भएको छ, उहाँमाथि त कुनै कारवाही गर्ने।
बोल्नु भएको छ हो बोल्नु भएको छ उहाँले के अरे कोही आयो भने के अरे फर्केर जवाफ दिनुको के भन्नुभएको छ हो। अब एउटा उहाँ पूर्व मन्त्री भइसक्नु भएकोले फेरि के अरे त्यो मासु के अरे किमा बनाइदिने पनि भन्नुभएको छ। जे बोले पनि भएको छ नि उहाँहरूलाई, कसैले न कानुनले रोक्या छ, रोकेको देखिएन नि त, न कानुन उहाँहरूमाथि आकर्षित हुन्छ न केही हुन्छ, जे बोले पनि भएको छ। हेर्नुहोस्, त्यसले कति कति चाहिँ नि असर पार्छ। सुरक्षा निकायहरू अहिले कति गम्भीरताका साथ काम गरिरहेछन् होइन, हतियारको खोजीमा छन्, भगौडाहरूको खोजीमा छन्। त्यस्तो बेला यस्ता यस्ता चाहिँ अभिव्यक्ति चाहिँ आउँछ। ल हेर्नुहोस् कति दुर्भाग्यपूर्ण हो। त्यो पनि कुनै एउटा चाहिँ नि के अरे कुनै एउटा के अरे गुन्डाले बोलेको होइन, हेर्नुहोस् कुनै एउटा चाहिँ नि गैर जिम्मेदार व्यक्तिले बोलेको होइन।
जिम्मेवार व्यक्ति हुन्, पार्टीका जिम्मेवार व्यक्ति हुन्।
उहाँहरू त गम्भीर एउटा चाहिँ पार्टीको सभापति हो होइन, एकजना मन्त्री भइसक्नु भएको हो।
उहाँहरूले त्यस्तो बोल्दाखेरि चाहिँ देशको शान्ति सुव्यवस्थामा खलल पर्दैन रहेछ सर।
पर्न सक्छ, किन पर्दैन, सक्छ हो, त्यो सरकारले हेर्ने विषय हो।
त्यो कुरा प्रहरी प्रशासनले गृहले किन बुझ्दैन?
हेर्नुहोस्, पर्छ, किन पर्दैन? तपाईँ उहाँहरूले बोलेको शब्द एउटा लेमेनले बोलेको शब्द होइन नि, उहाँहरूसँग लाखौँ कार्यक्रता छ। एउटा चाहिँ नि आह्वानमा कार्यकर्ताहरू फिल्डमा आउँछन्, हो कि होइन?
चार वर्ष अगाडि 25 लाखभन्दा बढी भोट जनताबाट लिएको पार्टी हो नेकपा।
हो त, उहाँहरूले बोल्ने बित्तिकै कार्यकर्ताहरू उद्वेलित चाहिँ नि हुन्छन्, फिल्डमा आउन आतुर हुन्छन्, लड्न भिड्न तयार हुन्छन्। त्यस्तो पार्टीको जिम्मेदार व्यक्ति त्यो पनि त्यो तहसम्म एउटा कार्यकारीको चाहिँ हैसियतमा भइसकेको व्यक्तिहरूबाट त्यस्ता अभिव्यक्ति आउनु, हेर्नुहोस् हामी त स्वतन्त्र नागरिकको लागि त यो त गम्भीर विषय हो। हेर्नुहोस्, मुलुककै हितमा पनि यसले ठुलो चाहिँ नि कालान्तरमा ड्यामेज गर्छ। हेर्नुहोस्, हामी गम्भीर हुनुपर्छ।
हेर्नुहोस् त, नेकपा एमाले त्यत्रो सभा गर्यो काठमाडौँमा, त्यत्रो धेरै मानिसहरूको भिड काठमाडौँमा ल्याउन सफल भयो, तर एकतर्फ जेएनजीहरू विद्रोह गरिरहेका थिए। हिजो हामीले लखेटेका पार्टीका नेताहरूले यत्रो ठुलो सङ्ख्यामा सडकमा ल्याउँदाखेरि हामी माथिको प्रहार हो भनेर भनिरहेका थिए, तर त्यो कुरा त सरकारले बुझेन।
हो, एउटा जेन्जीहरूको मर्म विपरीत नै कामहरू भइरहेका छन्, त्यो सत्य कुरा हो होइन। उहाँहरूको साथीभाइहरूले सहपाठीहरूले बगाएको रगत सुकिया छैन, त्यसमाथि नै टेकेर राजनीति सुरु भएको छ हो। के अरे शहीदको शवमाथि टेकेर राजनीति चाहिँ नि सुरु भएको छ। के कति भएको छ, 2-2.5 महिना पनि बित्या छैन। हेर्नुहोस्, कसैलाई धैर्यता छैन, सत्ता नै प्यारो छ। यत्रो आन्दोलनले क्षति पुर्यायो, मुलुक अहिले पनि दन्ती बलिरहेछ, त्यसमा कसैको चिन्ता र चासो छैन। छ त केही एउटा चासो, सत्तामा कसरी पुग्ने, कुन द्वार अपनाएर जाने, त्यति छ। हेर्नुहोस्, धेरै त्यति छ, त्यो बाहेकहरू केही पनि छैन। अब हामीहरू पनि हेरेका छौँ, उहाँहरूको फेभरकाले ताली पिट्या छन्, उहाँहरूको फेभरमा नहुनेले रोष प्रकट गरेर बसिरहेछौँ। यो त हाम्रो चाहिँ नि के दैनिकी बनेको छ। हेर्नुहोस्, विडम्बना हो यो कुरा
यही अवस्थामा जुन चुनाव हुने भनेर भनिएको छ फागुन 21 गते चुनाव हुने अवस्था देख्नुहुन्छ तपाईँ फागुन 21 गते?
हो। एउटा कुरो हेर्नुहोस्, यो जसले जतिसुकै जे भने पनि हतियार र भगौडाहरू बाधक बन्दैनन्, यति मलाई थाहा छ। म लामो समय बिताएँ त्यो सङ्गठनमा, चुनौती छ सुरक्षाकर्मीलाई अन्तिम दिनसम्म पनि, निर्वाचनको दिनसम्म पनि प्रेसरमा हुन्छन्, त्यो मलाई थाहा छ, म बुझ्छु।
तर कसरी भन्न सकिन्छ र डि.आई.जी.
तर
साहब, जबकि नेपाल प्रहरीको बन्दुक करिब 1000 थान अहिले पनि बाहिर छ, नेपाल प्रहरीका पोसाकहरू अहिले पनि तिनै हुन्, कति पोसाक हराएका छन्।
हजुर एउटा
एउटा मान्छे नेपाल प्रहरीको बन्दुक बोकेर नेपाल प्रहरीको पोसाकमा नेपाल प्रहरीको आइडी बोकेर आयो भने
कुरो म भन्छु, हो म भन्छु, ल एकदम राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरा त पुलिसको युनिफर्म लगाएर पुलिस जस्तै बनेर हतियार बोकेर त्यो व्यक्ति आउला भन्नेमा त मलाई अलिकति पनि म के अरे ऊ छैन है। आइहाल्यो भने पनि त तपाईँ मान्नुहोस्, आइहाल्यो भने पनि तत्काल एउटा प्रहरी जवानले पनि चिन्छ यो व्यक्ति चाहिँ नि प्रहरी हो कि होइन। ल धेरै कुरा यहाँ नभनौँ होइन, धेरै कुराहरू नभनौँ, एउटा प्रहरी जवानले यो हतियार बोकेको व्यक्ति प्रहरी हो वा होइन ठ्याक्कै चिनिदिइहाल्छ। हेर्नुहोस्, सम्भावना म देख्दिनँ। त्यो पनि हेर्नुहोस् है, एउटा
तर विद्रोह नै मचाउने, विध्वंस नै मचाउने हिसाब किताब कुनै समूहले लियो भने
हो त्यो हो त्यो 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 तपाईँले भनेको कुरा जायज छ, त्यो जायज छ। तर एउटा कुरो तपाईँले मान्नु होला, तपाईँ हामी पछि पनि भेटिहाल्छौँ। मैले भन्दैछु पोलिटिकल पार्टीहरू को यो अभियानमा प्रतिबद्धता यदि उहाँहरूले जनाउनु भयो, पर्सि प्राइम मिनिस्टरज्यूले बोलाएर उहाँहरू निमन्त्रणा स्वीकार आउनु भएर वातावरण तपाईँको वार्ता सकारात्मक भयो, सहयोग गर्ने प्रतिबद्धता उहाँहरूले जनाउनु भयो भने चुनौतीको ग्राफ यहाँ आउँछ, यो लेभलमा आउँछ।
तर त्यो अवस्था त देखिँदैन। नेकपा एमाले चुनाव हुनै दिँदैनौँ भनेर भनिरहेको छ, चुनाव गर्नका लागि तयार छैन नेकपा एमाले।
ओ तर
एउटा ठुलो सङ्गठनलाई बाहिर राखेर चुनाव कसरी हुन्छ?
मलाई हेर्नु होला, मलाई त विश्वास छैन उहाँहरू निर्वाचनमा आउनुहुन्छ। हेर्नुहोस्, मैले पनि समाचारहरू विश्लेषण गर्दा, विभिन्न व्यक्तिहरूसँग संवाद गर्दा उहाँहरू चुनावमा चाहिँ नि आउनुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उहाँहरू आउने भन्ने कुरा हुने बित्तिकै चुनौती कुन सुरक्षाको गम्भीर चुनौती छ नि, त्यो चाहिँ नि अनुकूल चाहिँ नि हुन्छ। हेर्नुहोस्, दो उता हतियारधारी पनि छन्, फेरि करिब करिब 500 जति हतियार अझ पनि रिकभर गर्न बाँकी छ होइन, 450-500 हतियार र चाहिँ नि भगौडाहरू जेलबाट, तिनीहरू त चुनौती हुन्छन्, तर निर्वाचनको लागि गम्भीर चाहिँ नि बाधक तिनीहरू हुन्नन् लेखेर राख्नु।
तर सरकारले पनि
त्यसको लागि प्रहरीले पनि, प्रहरी सुरक्षाकर्मीले यति धेरै मेहनत गर्नुपर्ने हुन्छ, जुन अहिले गरिरहेको भन्ने बुझ्छौँ हामीले, गर्छ पनि। हेर्नुहोस्, खालि
तर सरकारले पनि चुनावको लागि त वातावरण तयार गरेको जस्तो देखिन्छ। इतिहासमै पहिलो पटक नेपाली सेनालाई फ्रन्ट लाइनमा राख्ने सुरक्षा परिषदको निर्णय भएको छ होइन, पहिलो पटकै होला सम्भवतः।
हो हो
65-63 सालको त्यत्रो क्रान्ति पछाडि पनि यहाँहरू पनि सेवामा हुनुहुन्थ्यो, भएको थिएन।
आजै हो आजै मात्रै शिशिरजी, मैले बिहानको न्युज हेरिरहेको थिएँ, निर्वाचन आयुक्त उहाँ एकदमै के अरे फ्रेस मुडमा मैले उहाँलाई देखेँ। प्राइम मिनिस्टर तयार हुनुहुन्छ, सरकार तयार हुनुहुन्छ, हामी तयार छौँ निर्वाचन, खालि पोलिटिकल पार्टीहरूमा अलिकति समझदारी कायम भयो भने कुनै बाधा अडचनै छैन निर्वाचन हुनमा भनेर उहाँ आजै मात्रै बोलिराख्नु भएको छ। सरकारको मुखिया तयार, सुरक्षाकर्मी तयार, निर्वाचन आयोग तयार, रोकिन्छ केले?
तर डिआई साहब, प्रहरीको मनोबल अहिले यस्तो अवस्थामा गिरेको छ कि केही प्रहरी साथीहरूसँग प्रहरी परिसरमै जाँदाखेरि उहाँहरूकै मुखबाट हामीले केही कुराहरू सुनेका छौँ कि अहिलेको अवस्था देशमा यस्तो छ, प्रहरीलाई यस्तो बनाइएको छ कि अब समयमा निर्वाचन भएन भने अथवा यही अवस्था रहिरह्यो भने जसको शक्ति छ त्यसले पाङपुङ पिटेर जान्छ, जसको शक्ति छ उसले जित हासिल गर्छ, प्रहरीले केही गर्न सक्ने अवस्था छैन सर भन्ने अवस्थासम्म हामीले प्रहरीकै मुखबाट सुनेका छौँ। यो मनोबल गिराउनुमा हात कसको छ?
यो एउटा कुरो, यो अहिलेको अवस्था होइन, यो मनोबल भन्नुहोस् कि आत्मबल, हामीले अहिले मात्र जोड दिइरहेछौँ, अहिले अलिक बढी भयो होला, यो धेरै पहिलादेखि नै हो। यो पोलिटिक्सले यो अवस्था निम्त्याइदिएको, यो अवस्था ल्याउनुमा नेपालको राजनीति र राजनीति सञ्चालक गर्ने पात्रहरू जिम्मेदार छन्।
भनेको हिजोकै नेताहरू जिम्मेदार
हो, अहिले तपाईँ भन्नुहोस् न, हिजोका दिनमा जेनजीको आन्दोलन नहुँदासम्म तपाईँको करिब करिब 8000 सुरक्षाकर्मीले जागिर छोडेर हिँडे होइन?
हो,
अनि किन छोडे? अहिले त तपाईँको प्रहरी जवानसम्मको चाहिँ स्यालेरी पनि ठिकै छ नि, होइन?
भविष्य नदेखेर।
ठिकै छ नि, पेन्सन सुविधा छ होइन, हरेक चिजको चाहिँ नि सुविधा छ। एउटा त्यति तलब चाहिँ नि अहिले धेरै कम संस्थाले पाउँछन्, तर कम छ त्यो, बढी छैन फेरि त्यो।
होइन, यो कुरा त मैले पटक पटक भनिरहेको छु।
तर हो
एउटा प्रहरीले सर 1000 रुपियाँ तलबमा 12 घन्टा ड्युटी गर्नुपर्ने अवस्था छ, कम्तीमा 12 घन्टा।
12 होइन, धेरै छ, धेरै छ, कम्तीमा हो त्यो भन्नुहोस् न, कम्तीमा हो। त्यही त, त्यही मैले भने नि, सेवा सुविधा
जबकि त्योभन्दा धेरै तलब त उसले मजदुरी गर्न गयो भने पाउँछ सर अहिलेको अवस्थामा।
आकर्षण पाउँछ हो। अहिले पनि एउटा मजदुरले 1500 कम्तीमा पाउँछ, कम्तीमा। एउटा प्रहरी जवान त पढे लेखेर गएको हुन्छ, हिजोको जस्तो छैन नि। अहिले त शैक्षिक योग्यता चाहिँ तोकिएको हुन्छ, बकाइदा धेरै चरणहरू पार गरेर जानुपर्छ। अहिले राजनीति गर्न आएको व्यक्ति फुत्त आएर राजनीति गर्छ, उसलाई कुनै योग्यतै चाहिँदैन।
भनेको हाम्रो देशका नेताहरूले प्रहरीको मनोबल अथवा प्रहरीको आत्मविश्वास यस्तो बनाइदिए कि एउटा देशभित्र हुन गइरहेको आम निर्वाचनमा नेपालको सीमा सुरक्षा गर्ने, देशको सुरक्षा गर्ने सेनालाई खटाउनु पर्ने अवस्था आयो।
हो होइन, आवश्यकता अनुसार पहिला पनि एक महिना पहिला खट्थ्यो होइन, अहिले अलि बढी चाहिँ नि खट्ने भएको हो नि त। यो के हुन्छ भन्दाखेरि त्यो हजुर होइन, ठिक छ, यो आवश्यकताले खोज्छ नि त, आवश्यकता त्यसैको लागि त चाहिँ नि नेपाल सरकार चाहिँ नि गठन भएको होला नि त।
थर्ड लेयरमा खट्थ्यो सेना, अब त फ्रन्ट लाइनमा खट्ने भयो।
नेपाल सरकारको परिकल्पना पनि त त्यसैको लागि चाहिँ नि भएको नि। अहिले परिस्थिति गम्भीर भन्ने सुरक्षा रिपोर्टिङ छ, हो कि होइन?
हो।
गम्भीर भन्ने सुरक्षा रिपोर्टिङ छ, त्यसकै आधारमा सरकारले चाहिँ नि पाइला चाल्ने हो। चाल्ने पनि यही हो, यहाँ मात्रै हो र यो अभ्यास त सबै देशमा छ नि होइन। अमेरिकामा पनि चाहिँ हेर्नुहोस् न, एउटा चाहिँ के अरे वासिङटन डिसीमा नजिकको त्यो त्यसको पनि नजिकको राज्यमा होइन अलिकति चाहिँ नि संवेदनशीलता थ्रेट चाहिँ नि बढ्यो, सुरक्षा संवेदनशीलता चाहिँ नि बढ्ने बित्तिकै के अरे उसको प्राइम मिनिस्टरको उसमा रहेको चाहिँ फोर्स चाहिँ आएको चाहिँ होइन भने होइन, आउँछ त, आवश्यकताले माग्ने हो कि त्यो। हेर्नुहोस् यहाँ पनि त्यही हो, अलिकति परिस्थिति भिन्दै छ। अब हतियार चाहिँ नि नलुटिएको भए, भगौडाहरू बाहिर नआएको भए, यत्रो आन्दोलनले क्षति नपुर्याएको भए त आर्मीहरू त हिजोको गएको 79को निर्वाचनमा जसरी डिप्लोय भएको थियो त्यही चाहिँ नि स्वरूपमा नै आउँथ्यो होला नि त।
तर परिवर्तन त निर्वाचनले पनि दिने देखिएन सर। अहिलेकै अवस्थामा निर्वाचन भयो भने, हिजोकै प्रणालीमा निर्वाचन भयो भने आउने नेताहरू तिनै हुन्, फेरि पनि बागडोर जाने तिनै नेताको हातमा हो। यत्रो विद्रोह गरेर यत्रो धेरैजनाको ज्यान गएर परिवर्तन चाहिँ के भयो भन्ने त अब निर्वाचन मात्रै भयो भने।
हो एकदम ठिक हो। 84मै हुन्थ्यो, 84मै हुन्थ्यो, खालि दुई वर्ष अगाडि मात्रै सरेको, त्यसले तात्विक कुनै चाहिँ अर्थ चाहिँ नि राख्दैन होइन।
84को निर्वाचन 82मा सार्ने,
तर अब अहिले हुने निर्वाचनले पनि मैले सकारात्मक परिणाम ल्याउँछ जस्तो मलाई लाग्दैन। अहिले हिजोका दिनमा पनि सिंहदरबारमा गएका, विरोध गर्न गएका चाहिँ नि के अरे जेएनजीका चाहिँ नि ऊ भाइ बहिनीहरू हेरेँ मैले, 10, 15, 20 जना गा छन्, 10वटा चाहिँ नि के अरे माघको त्यो ऊहरू के अरे टाँस्या छन्। एउटै जानु पर्थ्यो नि त, एउटै द्वारबाट एउटै जानु पर्थ्यो नि त होइन।
एउटै समूह जानु पर्थ्यो। अहिले त हरेक पार्टीका जेएनजी, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका जिएनजीहरूले त अझ के भनिरहेका छन् भने अहिलेको सरकारले काम गर्न सकेन, अब तत्काल रविलाई कुनै न्यायिक बाटोबाट बाहिर निकालेर गृहमन्त्री बनाउनु पर्छ, ताकि रवि जतिको प्रहरीको हौसला बढाउन सक्ने, प्रहरीलाई स्पष्ट निर्देशन दिन सक्ने व्यक्ति गृह मन्त्रालयमा भयो भने मात्रै देशको गृह प्रशासनमा सुधार आउन सक्छ भन्ने किसिमले बोलिरहेको हामीले सुनेका थियौँ। के लाग्छ तपाईँलाई?
होइन, व्यक्ति हुन त व्यक्ति विशेषको चाहिँ नि के अरे कारणबाट पनि, कुनै व्यक्ति विशेषको कारणबाट पनि होइन परिवर्तन चाहिँ नि ल्याउन सकिन्छ होइन, परिवर्तन ल्याउन सकिन्छ। तर अब अहिले सम्भावना नभएको विषयमा चाहिँ नि के अरे टिप्पणी गर्नु पनि ठिक हुँदैन होइन। उहाँलाई न्यायिक प्रक्रियाबाट उहाँले चाहिँ नि रिलिज हुनुभयो भने त्यो अवस्थाको हामी अवस्था सोच्न सक्छौँ होइन।
होइन, यहाँले त गृह मन्त्रालयभित्रै, गृह मन्त्रालयको अन्डरमै रहेर धेरै समय सेवा गर्नुभएको छ, करिब 30 वर्ष प्रहरीमा सेवा गर्नुभएको छ।
त्यो हो हजुर
देशमा साँच्चै गृह प्रशासनलाई ऊर्जा दिन सक्ने व्यक्ति हुन् रवि लामिछाने, के लाग्छ तपाईँलाई?
होइन, उहाँमा क्षमता नभएको होइन, क्षमता नभएको होइन, समग्र गृहमन्त्री नै चाहिँ नि सम्पूर्ण पनि होइन, फेरि उहाँ पनि प्रणालीभित्रको एउटा चाहिँ नि अङ्ग हो कि, किनभने प्राइम मिनिस्टर प्रमुख हुने होइन तपाईँको सिस्टम छ हामी कहाँ होइन। हाम्रो सिस्टममा चाहिँ नि प्राइम मिनिस्टर चाहिँ नि महत्त्वपूर्ण हुन्छ, बेलायतको जस्तो होइन, वेस्ट मिनिस्टरियल चाहिँ नि सिस्टम भएको देशमा होइन प्राइम मिनिस्टर चाहिँ सर्वेसर्वा हुन्छ। भनेपछि व्यक्तिले को सोचले, क्षमताले, आँटले पनि परिवर्तन आउँछ होइन। तर त्यो प्रणालीभित्र चाहिँ नि रहेर व्यक्ति चाहिँ नि सम्पूर्ण चाहिँ नि हुँदैन कि, जुन हाम्रो देशमा चाहिँ नि छ अहिले। हेर्नुहोस् त्यो अवस्था
जस्तो यहाँले पनि भन्नुभयो प्रहरीको मनोबल गिराउनमा चाहिँ अथवा प्रहरीको आत्मविश्वास गिराउनमा राजनीतिक दलका नेताहरू नै
गम्भीर त फरकै छैन, एकदम एकदम
प्रमुख हुन् भनेर भन्नुभएको छ। तर एउटा प्रहरीको हौसला बढाउन सक्ने व्यक्ति गृहमन्त्री बनिदियो भने
राम्रो हुन्छ एकदम, हो, रिजल्ट राम्रो हुन्छ। जस्तो हिजो मैले त्यो अभूतपूर्व मुभ चाहिँ नि देखेको थिएन नारायण काजी श्रेष्ठको। मैले त्यत्तिको प्रहरीले कम्फर्ट जोनमा बसेर अनुसन्धान गरेको देखाएको थिएन मैले। प्रहरी नै त्यो बेलाका चाहिँ नि आश्चर्य हुन्थ्यो कि कसरी आउँछ यस्तो आदेश।
होइन, रविले पनि गरेका होइनन् र रविले पनि तत्कालीन सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको चाहिँ सभापतिको श्रीमती शेरबहादुर देउबालाई नै हत्कडी लगाउनका लागि प्रहरी परिचालन गरे, सीबीआई परिचालन गरे भन्ने कुरा त बाहिर स्पष्ट रूपमा आएको त्यो हिम्मत गरेका हुन् नि सर।
बाहिर आएको थियो, समाचारमा चाहिँ आएको थियो। होइन, त्यो हिम्मत हो, त्यसलाई मान्नुपर्छ है। बाहिर चाहिँ नि आएको हो होइन। अब के हो त्यो भित्री त्यो परिस्थिति कसरी खराब हो तपाईँलाई र मलाई त थाहा हुँदैन, उहाँहरूलाई मात्रै थाहा हुने विषय हो होइन। तर एउटा गृहमन्त्रीले आँट गर्यो भने धेरै परिवर्तन ल्याउन सक्छ।
देशको शान्ति सुव्यवस्था स्थापित गर्नका लागि त प्रमुख पात्र गृह मन्त्रालय नै हो।
एकदम। त्यसको लागि प्राइम मिनिस्टरले ह्यान्ड्स फ्रीको अवस्थामा उहाँलाई राखिदिनुपर्छ।
तर अहिलेको अवस्थामा त यो त विद्रोहबाट बनेको सरकार हो, हरेक मन्त्री स्वतन्त्र छन् नि।
छन् होइन। अहिले भइरहेको कुरामा पनि त हेर्नुहोस् न, जस्तो प्रहरी, म चाहिँ हिजोको प्रहरीकै दृष्टिकोणबाट मैले बोल्दा पनि अहिले उहाँ आइसकेपछि पनि, नयाँ आइजी साहबहरू आइसकेपछि पनि स्वतन्त्र रूपले चाहिँ नि सरुवा भइरहेछ, बढुवा भइरहेछ। हिजोका दिनमा त हामीले सुन्थ्यौँ नि राजनैतिक सहमति भएकै छैन, सुन्थ्यौँ नि हामीले।
सुन्थ्यौँ।
अहिले त त्यो त चाहिँ नि छैन। एक दुईजना तपाईँ म तल बितल हुन सक्छ, मुद्दा के अरे अनुसन्धान नगर्ने भन्ने कुराहरू चाहिँ नि बार्गेनिङका विषय हुन सक्छन् भनेर राजनीतिक वृत्तमा टिप्पणी हुने गर्छ अहिले।
ए मलाई पक्रेनौ भने म माथि कारवाही भएन भने निर्वाचन हुन दिन्छु नत्र दिन्न।
त्यो हुन सक्छ रे, त्यो राजनीतिक वृत्तमै मैले चाहिँ नि सुनेको होला। हेर्नुहोस्,
त्यसो भने त सुशासन कहिले हुन्छ देशमा, भ्रष्टाचारको अन्त्य कहिले हुन्छ?
हो हो हो, एउटा त्यसले गर्दा मैले भनेको अहिलेको निर्वाचनमा चाहिँ नि नयाँ अनुहारहरू चाहिँ नि आउनुपर्छ। तर नयाँ अनुहार हेर्नुहोस्, एकले अर्कालाई हेर्नै चाहँदैनन्, कसरी हुन्छ परिवर्तन?
हेर्नुहोस् त, नयाँ भनिएका पार्टीहरू पनि च्याउसरी उम्रिएका छन्।
च्याउसरी अचम्म भएको छ हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि एक किसिमको विद्रोह देखिएको छ।
हो
पार्टी छोड्ने चिनिएका नेताहरूले पार्टी छोड्ने क्रम जारी छ, सभापति नै कारागारभित्र छन्।
हो, उहाँहरूले म त के भन्छु, अवसरवादी हुन् कि सभापति चाहिँ नि बाहिर आएनन् भने हाम्रो भविष्य छैन, आफूले मेहनत गर्नु केही परेन। उहाँहरूलाई सांसद बनाइदिन, उहाँहरूलाई निर्वाचनमा जिताउनको लागि रविजीले चाहिँ नि पृष्ठभूमि बनाइदिनु पर्ने अवस्था आयो। ल हेर्नुहोस् त,
भनेको त राजसभा पार्टी होइन, रवि लामिछानेको विचार मात्रै रहेछ।
हो त भने, हो त, मैले तपाईँलाई पटक पटक भने होइन भने, उहाँहरू बस्नुहुन्न है, धेरैजना बस्नुहुन्न, किनभने अपर्चुनिस्टहरू छन् त्यहाँ धेरै, केही राम्रा छन् तर कम छन् भनेकै हो मैले।
अब अहिले त तयारी भइरहेको छ भन्ने कुरा बाहिर आएको छ।
सुनिन्छ, हो
स्वर्णिमजीले राजसभा छोड्दै हुनुहुन्छ, तोसीमाले छोड्दैछिन् भन्ने कुरा आएको छ।
सुनिन्छ, हेर्नु सुनिन्छ, के हो थाहा छैन, सुनिन्छ। यो कुरा त मैले तपाईँलाई धेरै पटक बोलेको छु मिडियामा।
काङ्ग्रेसभित्र पनि विद्रोह भइरहेको छ भन्ने कुरा आएको छ।
हो, रविजी बिनाको, त्यहाँ रविजी बिनाको त्यो पार्टीले निर्वाचनमा गति नै लिन सक्दैन। एक दुईजनाले कसैले त्योभन्दा बढीले जित्नु बेग्लै कुरा हो, तर चाहिँ नि उहाँ बिनाको चाहिँ नि पार्टीले चाहिँ नि त्यो मत चाहिँ नि भारी मत जुन छ नि अहिले त्यो चाहिँ नि पाउने सम्भावना मैले देख्दिनँ।
तर निर्वाचनकै कुरा चलिरहँदाखेरि डिआई साहब, अहिले बाहिर सतहमा अर्को कुरा आएको छ। दुर्गा प्रसाईको समूहको 6 गते राति प्रधानमन्त्री कार्यालयमा जुन वार्ता भयो, त्यो वार्ताबाट चाहिँ 27 बुँदे मागहरू उनीहरूले राखेका थिए, पुरा गर्न सक्ने मागहरू हामी पुरा गर्छौँ भन्ने किसिमले सरकारले आश्वासन दिएको छ। र अब राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर दुर्गा प्रसाईले माग राखेका छन्। त्यसमा सरकारले छलफल अघि बढाउने भएको छ भन्ने कुरा बाहिर आएको छ। अब निर्वाचनकै जनमत सङ्ग्रह भन्ने कुरा आयो बाहिर, के होला त अब?
हो, यो अन्यल छ। म त जनमत सङ्ग्रहको कुरा त अहिले तत्काल म त देख्दै देख्दिनँ। त्यसको लागि दुर्गाजी मात्र तयार भएर हुँदैन, सरकार मात्रै तयार भएर हुँदैन, सबै पोलिटिकल पार्टीहरू तयार हुनुपर्छ।
तर जनता त तयार छन् सर।
जनता त तयार छन्, त्यसमा कुनै शङ्का छैन। जनमत हुनुपर्छ भनेर जनता चाहिँ नि तयार छन्, मैले पनि सुनेको छु होइन। अब पोलिटिकल पार्टीहरू पनि तयार हुनुपर्छ। हेर्नुहोस्, त्यसको लागि खालि दुर्गाजीले मात्रै प्राइम मिनिस्टरबाट आश्वासन यो सम्भव हुन्छ भन्नेमा त मलाई त झिनो विश्वास छ। हेर्नुहोस्,
के लाग्छ सर, दुर्गा प्रसाईको समूहबीच जुन वार्ता भयो, उनी त जेलभित्र थिए, सरकारले साँच्चै दुर्गा प्रसाईका मागहरू पुरा गर्नका लागि वार्ता गर्यो अथवा केवल दुर्गा प्रसाईको मङ्सिर 7 गते हुने भनिएको आन्दोलनलाई अहिले तत्कालको लागि स्थगित गराउनका लागि मात्रै वार्ता गर्यो, के लाग्छ तपाईँलाई?
हजुर, मैले तपाईँले दिएको प्रश्नको आन्सर दिनुभन्दा मैले नै तपाईँलाई एउटा प्रश्न के सोध्छु भने, दुर्गा प्रसाईजीले जति पनि मागहरू त्यो बेला तपाईँले भनेको डेटमा प्राइम मिनिस्टर अथवा को को हुनुहुन्थ्यो उहाँको अगाडि राख्नुभयो होइन, कि दुर्गा प्रसाईजीलाई आफैलाई चाहिँ नि थाहा छ र जति पनि मागहरू मैले राखेको छु त्यो तत्काल यो बेला सम्भव हुन्छ, थाहा छ, थाहा छैन होला उहाँलाई? किन राख्नुभयो, किन सरकारसँग चाहिँ नि सहमति गर्नुभयो, किन सरकारले चाहिँ नि क्रमैसँग तपाईँको माग चाहिँ नि हामी पुरा गर्दै जान्छौँ भन्नुभयो? आफै विश्लेषण गर्नुहोस् त। म त सम्भावना देख्दिनँ। हेर्नुहोस्
भनेको दुर्गा प्रसाईका माग पुरा हुनेवाला छैन।
कसरी होला अहिले किन होला भन्नु। म त उहाँको सबै माग पनि हेर्या छैन, तर जुन दुई चारवटा मागहरू चाहिँ अगाडि आएका छन् नि, सम्भव हुन्छ भने अहिले भन्नुहोस् त, म त देख्दिनँ।
प्रमुख एजेन्डा भनेको दुर्गा प्रसाईको 20 लाख मुनिको ऋण मिना हो, प्रहरीको लगायत कर्मचारीको तलब लाख बनाउनुपर्छ भन्ने माग छ, देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने माग छ।
अनि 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 सम्भव छ? प्रहरीमा को मात्रै म त चाहन्छु, म त प्रहरी पहिला भएको नाताले म त चाहन्छु आजकै मितिमा निर्णय होस्, प्रहरीको सुविधाहरू वृद्धि गरियोस्, म त चाहन्छु हेर्नु साँच्चै। तर के सम्भव छ? प्रहरी मात्रै राष्ट्र सेवक त चाहिने होइन नि। मलाई लाग्छ करिब करिब 1 लाख त निजामती हुनुहुन्छ हो, मुख्य सचिवको मातहतमा प्रहरी छन्, करिब करिब 37-38 हजार सशस्त्र छ, आर्मी करिब लाख छ, अनि सबैलाई दिनु परेन?
80,000को सङ्ख्यामा प्रहरीहरू छन्, लाख लाख छ, देशको अर्थतन्त्रले भ्याउँदैन।
सम्भव छ? हावामा बोल्ने भने बोल्नु हुन्न। हेर्नुहोस्, जनताले रुचाउँछन् भन्दैमा जे पनि त्यही बोल्ने भने भोलि अप्रत्याशित जेन्जीको जस्तै भयो भने दुर्गाजी चाहिँ नि सत्तामा आउनुभयो भने के हुन्छ अनि?
भनेको सरकारले दुर्गा प्रसाईका माग बिस्तारै पुरा गरिदिन्छौँ भनेको आन्दोलन अहिले तत्कालका लागि स्थगित गराउन पनि हो।
हो, त्यो जुन अहिले प्रेसर चाहिँ नि सरकारलाई डेभलप भएको थियो नि, त्यसलाई चाहिँ नि न्युट्रलाइज गर्ने वा कम गर्ने पनि होला, सायद होला। अब त सरकारले पनि केही अलिकति दह्रो आश्वासन दिएकै हुनुपर्छ, नभए दुर्गाजी जस्तो कुरा, दुर्गाजी जस्तो व्यक्तिले किन फ्याट्टै चाहिँ नि विथड्र गर्नुहुन्थ्यो होला र, होइन?
र माहौल पनि देखिएको थियो सडकमा त्यति बेला राज संस्थाको पक्षमा।
हो, देखिएको थियो। त्यसले गर्दा अहिले सबैले हेर्नुहोस्, तपाईँ दुर्गाजी पनि त हिजोको चाहिँ नि दुर्गाजीलाई पनि प्रत्यक्ष रूपले मैले देख्न थालेको त करिब करिब 6 वर्ष भयो। जुन मार्सीको जुन न्युज आयो नि एकदमै त्यो बेला दुईजना पूर्व प्राइम मिनिस्टर र बहालवाला प्राइम मिनिस्टरको अगाडि जुन मार्सीको लन्च हो कि डिनर भयो नि, हो, त्यही बेलादेखि मैले उहाँलाई चिनेको, त्योभन्दा अगाडि मैले उहाँको नाम पनि सुनेको थिएन।
77-78 ताका।
अब यत्रो समय भइसक्यो, अब यो छोटो समयमा 3.5 महिनाको बेला किन मागका माग राख्ने? हेर्नु, यत्रा दलीय हटियाहरू चाहिँ नि खुलेका छन्, हेर्नु यति माग राखिएको छ। यो फेरि हेर्नु होला तपाईँले, चुनावपछि ठ्याक्कै सर्लक्क चाहिँ नि यो मौसम अनुसारको चाहिँ नि यो मागहरू हो होइन, यो चुनाव सिद्धिएपछि सर्लक्क फेरि आफ्नो आफ्नो पेसा र व्यवसायमा जान्छन् सबैजना। न यिनीहरू न उहाँहरूले आफूले जित्ने, एक दुईजनालाई बाहेकै फेरि एक दुईजना व्यक्तिहरू जुन पार्टी दर्ता गर्दै हिँड्नु भएको छ,
होइन, अहिले त पार्टी पनि यति धेरै खुले सर, सबै पार्टीका एक एकजनाले मात्रै जितेर 165वटा हुने हुन् कि भन्ने अवस्था बन्ने देखियो।
अचम्म छ, न बहुमत आउने न खुद जित्ने सम्भावना। यो हेर्नुहोस् त के जात्रा हो के यो त, म त कुरै बुझेको छैन।
सबै जनताले चिनेका अनुभागको आफ्नै आफ्नै पार्टी छ।
आफ्नै आफ्नै पार्टी छ हो, आफ्नो व्यक्तिगत छ, सामूहिक केही पनि छैन। अब यो जेन्जीहरूलाई त हामीले त ठुलो आशा गरेका छौँ कि हेर्नुहोस् त, जेन्जी भाइ बहिनीहरू अझ पनि एक हुनुहोस् के, तपाईँहरू एक हुनुहोस्, तपाईँहरूले सोचे जस्तो परिवर्तन ल्याउने हो भने यो अवस्थामा आउँदैन।
होइन, जिएनजी भोलिको दिनमा फेरि पनि जिएनजीहरू एक भएर सडकमा आयो भने त उनीहरूको मुद्दा स्थापित हुने देखिन्छ नि सर।
हेर्नुहोस् तपाईँहरू हो
भोलिको दिनमा धेरै पनि पर्दैन, 1 लाख जिएनजी मात्रै काठमाडौँको सडकमा उत्रियो भने अहिलेको संविधान सिधै परिवर्तन हुने अवस्था बन्दैन र सर।
देखिन्छ हो। मेरो भनाइ के भने आधिकारिक अनुहार को हो त्यो आउनुपर्छ कि पर्दैन नेतृत्वमा? तपाईँले मैले दिने जुन हाम्रो मत छ नि, अहिले पनि सोचिरहेछौँ कसलाई दिने हो, खोइ त्यो जेन्जीको चाहिँ नि नाइके को हो, नायक को हो, कसले बागडोर चाहिँ नि सम्हालेको छ, कसले लिड गर्छ होइन, उहाँहरूको चाहिँ नि एजेन्डा के हो, मेनिफेस्टो के हो, त्यो त हामी आतुर छौँ हेर्नलाई। अब हिजो पनि माग राख्न सिंहदरबार जानुभयो, छरपष्ट हुनुहुन्छ उहाँहरू, एक ढिक्कै हुनुहुन्न।
आज पनि जानुभयो मिराज ढुङ्गानाहरू, उहाँहरू लखेटिनु भयो।
ल हेर्नुहोस् के हो के हो यो त म त कुरै बुझेको छैन। अब एकजना हाम्रो सुदनजी चाहिँ नि जहिले पनि देखिनुहुन्छ लाइमलाइटमा, सरकारको दायाँ बायाँ देखिनुहुन्छ,
तर उहाँमाथि पनि गुन्डागर्दी शैली भयो भनेर नेताहरूले आरोप लगाइरहेका।
नेताहरूले भनिन्छन् र त्यही जेन्जी भाइहरूले नै उहाँ चाहिँ नि आधिकारिक होइन भनेर आज पनि उहाँलाई चाहिँ नि नस्वीकारिरहेको चाहिँ अवस्था छ। हेर्नुहोस् त त्यो को हो, आउनु पर्यो, एउटा अनुहार आउनु पर्यो, मुख एउटै हुनु पर्यो, जेन्जीहरूको सबै भाइ बहिनीहरूको भावना एउटै मुखबाट आउनु पर्यो।
तिनै सुधन गुरुङ हुन्। हिजोको दिनमा ओमप्रकाश अर्याल गृहमन्त्री बन्दै गर्दाखेरि ओमप्रकाश अर्याललाई फोन गरेको भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट अहिले पनि छन्, पूर्ण रूपमा समर्थन गर्नुभएको।
छ, धेरै छ, हो,
अहिले उहाँले खुलेआम राजीनामा मागिराख्नु भएको छ, निरीह गृहमन्त्री भनेर आफ्नै फेसबुकबाट चाहिँ ह्यासट्याग चलाउनु भएको छ।
विरोध गर्छ हो। फेरि कता कता मैले सुनिरहेको छु, यो मेरो भित्री भित्री चाहिँ नि के अरे मैले मनैदेखि बोलेको होइन, मलाई पनि प्रयोग गरियो, पूर्व कुनै व्यक्तिबाट मलाई पनि प्रयोग गरियो भनेर उहाँकै चाहिँ नि त्यो अभिव्यक्ति कोट गरेर कता सोसियल मिडियामा मैले देखाएको थिएँ। अब त्यो साँचो हो कि झुटो थाहा छैन।
भनेको जेएनजी आन्दोलनै प्रायोजित थियो जस्तो लाग्दैन सर कतैबाट हेर्दाखेरि?
होइन, जेन्जी आन्दोलन मलाई त प्रायोजित जस्तो लाग्दैन, त्यसपछिका वातावरणहरू चाहिँ प्रायोजित भइरहेको हो कि जस्तो लाग्छ।
विभिन्न शक्ति केन्द्रहरूले अहिले पनि गेम खेलिरहेको छ।
हेर्नुहोस् एकदम। अब पूर्व प्रधान न्यायाधीशकै नाम चाहिँ आइरहेछ हेर्नुहोस्। अब उहाँ
दुर्गा प्रसाईले त एउटा भिडियो सामाजिक सञ्जालमा राखेका छन्, प्रष्टसँग भनिएको छ जेएनजी आन्दोलन विदेशबाट गराए केही व्यक्तिहरूले भनेर त उहाँले स्पष्ट रूपमा भिडियो सहित राखिदिनु भएको छ।
एउटा कुरो के सुन्नु न, त्यो भिडियोको चाहिँ नि त्यो विदेशी भन्नाले को त्यो बोल्नु भएको छ र छैन होला त्यहाँ।
निश्चल खरेलले चाहिँ बाहिरबाट मुभमेन्ट चलाए नेपो बेबी नेपो ट्रेन्ड भनेर फ्रिडम स्टुडियोको नाममा भन्ने कुरा उहाँले चाहिँ भिडियो मार्फत राखिदिनु भएको छ।
हजुर हजुर,
सत्य कुरा के हो? फेरि उहाँले
के भन्नुभयो रे, के भन्नुभयो रे?
निश्चल खरेल व्यक्ति भन्नेले चाहिँ एकजना व्यक्तिले नेपो बेबी नेपो किड्स भनेर चाहिँ बाहिर देशभन्दा बाहिर बसेर मुभमेन्ट चलाए, त्यही मुभमेन्टको आधारमा जेएनजी आन्दोलनको उत्पत्ति भयो अनि उहाँले चाहिँ भिडियो मार्फतै सन्देश जारी गरेर बालेनजीलाई धन्यवाद दिनुभयो भन्ने कुराहरू बाहिर आएका छन् अहिले।
अब आउँछन्, अब त्यसको चाहिँ नि आधिकारिकताको बारेमा कोही पनि बोल्दैन होइन, त्यसको आधिकारिकताको बारेमा कहिले पनि हामीले साँचो कुरो हेरे पनि छैन, हेर्नुहोस् कसैले बोले पनि छैन, जसले जे चाहिँ नि पस्किदिए दिए पनि चाहिँ नि सामाजिक सञ्जालमा बिकेकै छ, बिकेकै छन्, हेरेकै छन्, सुनेकै छन्।
त्यो
कसलाई चाहिँ नि हामीले चाहिँ नि आधिकारिक मान्ने हो, कुन सत्य हो? हेर्नुहोस्
फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो भिडियोलाई सत्य मानिदिनु भएको छ। उहाँले त खुला मञ्चबाट भनिदिनु भयो, प्रधानमन्त्रीज्यू तपाईँले जवाफ दिने कि नदिने? दुर्गा प्रसाईले देखाएको क्यासेटमा तपाईँले ब्याकग्राउन्डबाट भन्नुभएको छ यी नेताहरूलाई किन बचाएको, मारेकै भए हुन्थ्यो भनेर तपाईँको आवाज सुनिएको छ।
हेर्नुहोस् एउटा कुरो नेताज्यूहरूका त यस्ता अभिव्यक्तिहरू सामान्य हुने, हेर्नुहोस् एकले अर्कामाथि आक्षेप ल्याउने, यसमा मैले आश्चर्य मानिनँ, मैले त्यो हेरेँ सुने उहाँको, मलाई आश्चर्य चाहिँ लागेन, किन यो उहाँहरूको विगतदेखिकै यो ऊ हो होइन।
के हो यो?
आफू सत्तामा छौन्जेल सबै ठिक, आफू सत्ताबाट बाहिर जाने बित्तिकै को छ सत्तामा त्यसको एक एक कुराहरू कोट्याउँदै हिँड्ने, यो हाम्रो नेपालको राजनीतिमा यो चाहिँ नि कल्चर जस्तै भइसकेको छ। मलाई त्यस्तो चाहिँ नि आश्चर्य लाग्दैन है। तर एउटा कुरा, जेन्जी भाइ बहिनीहरू चाहिँ नि एक ढिक्का नभएको देख्दा मलाई चाहिँ नि अचम्म लाग्छ। हेर्नुहोस् उहाँहरूलाई किन कोही हो कि अब यहाँ चाहिँ नि हामीले बोल्नुपर्ने हो कि उहाँहरूलाई एक हुन नदिनको लागि कोही तत्त्व एजेन्सी सक्रिय छ कि, यो कुरो किन नउठाएको,
यो कुरो खोजी गर्नुपर्ने विषय हो।
खोजी गर्नुपर्ने होइन भने जेन्जी सबै जेन्जी भन्नुहुन्छ होइन, अब
सबै दलका जेएनजी, अब जेएनजी पनि दलका भएपछि त
जेन्जी पनि दलका पो भए अहिले त हेर्नुहोस् अब
कोही रासपा जेएनजी, कोही एमाले जेएनजी, कोही काङ्ग्रेस जेएनजी, कोही राजावादी जेएनजी, त जेएनजी नै जेएनजी, हरेक पार्टीका जेएनजी, हरेक समूहका जेएनजी।
हो हो नै ठिक छ, यो युवा ग्रुपकै हातमा चाहिँ नि राज्य सत्ता जानुपर्छ, ठिक छ, त्यो सबैले चाहिँ नि स्वीकार्छन् पनि हेर्नुहोस्।
अब
तर अगाडि आउनु परेको को हो त, को हो त पार्टीका जेन्जीहरू जुन चाहिँ नि सर्वस्वीकार्य छन् ती को हुन्, तिनीहरूको अनुहारै देखिँदैन।
अहिलेकै जो चाहिँ नि परिवर्तनका चाहिँ नि सारथी देखिए नि, अहिले परिवर्तन के भन्ने, सरकार मात्रै परिवर्तन भयो होइन, अन्य कुरा त अब बाँकी नै छ होइन। अब अहिले यो तत्कालको परिवर्तनका चाहिँ नि जुन सारथी छ नि, उहाँहरू नै आधिकारिक को थाहा छैन हेर्नुहोस् अहिलेसम्म।
डीआई साहब, यहाँले त प्रहरी सेवामा हुँदाखेरि धेरै पटकका निर्वाचनहरू देख्नुभयो होइन, कम्तीमा पनि 8-10 वटा निर्वाचन त तपाईँ फिल्डमा खटिएरै भयो होला।
हजुर हजुर,
अहिलेको अवस्थामा यदि प्रहरीको, मैले अघि पनि भनेको छु, प्रहरीको मनोबल उच्च बनाएर प्रहरीको आत्मविश्वासलाई बढाएर निर्वाचन गराउने हो भने नेपालको गृह प्रशासनले, प्रहरीले मात्रै नेपालको अहिलेको निर्वाचन गर्ने अथवा गराउन सक्ने अवस्था छ कि छैन?
होइन, जनशक्तिकै कुरा गर्ने हो भने होइन, प्रहरीले मात्रै एक्लो चाहिँ नि निर्वाचन गराउन अलिकति गाह्रो हुन्छ। किन गाह्रो हुन्छ हो, कुन बेला सम्भव हुन्छ भने एकै पटक निर्वाचन चाहिँ हुन हुँदैन, एकै पटक जस्तो भारतमा भयो नि, अहिले बिहारकै निर्वाचन चाहिँ नि दुई फेजमा भयो नि होइन, 4 दिन कि 5 दिनको ग्याप गरेर भयो नि। त्यो हिसाबले चाहिँ नि निर्वाचन गर्यो भने म्यादी प्रहरी र प्रहरीले मात्रै तपाईँले भन्नुभयो नि नसक्ने भन्ने कुरा हुँदैन होइन। तर यो त अहिले चाहिँ नि राष्ट्रिय चाहिँ नि पर्वको विषय हो नि, निर्वाचन भनेको त राष्ट्रिय पर्व हो होइन। यसमा सबै जनताको सहभागिता हुन्छ, पोलिटिकल पार्टीहरूको सहभागिता हुन्छ। त्यसले गर्दा सुरक्षा निकायहरू जुन त्यसैको लागि चाहिँ नि भनेर राज्यले चाहिँ नि बनाएको छ होइन, उनीहरू सबैको चाहिँ नि संयुक्त प्रयासले चाहिँ नि निर्वाचन मजासँग चाहिँ नि सम्पन्न हुन्छ। तर एउटै मात्र चुनौती म के देख्छु, पोलिटिकल पार्टीहरू उहाँहरूले जबसम्म उहाँहरू चाहिँ नि सहमतिमा आउनुहुन्न नि तबसम्म मैले जस्तो सुकै सुरक्षा बन्दोबस्ती भए तापनि अब ठुलो दलहरूले नै पार्टीमा चाहिँ नि के चुनावमा भाग लिएन भने त्यो चुनावको अर्थ के ल भन्नुहोस् त,
विद्रोह भने देखिन्छ चुनावकै दिनमा।
अनि त्यो सम्भवै हुन्न नि हेर्नुहोस्। त्यसले गर्दा पनि मलाई लाग्छ शुभ सङ्केत हो यो, उहाँहरूको आन्तरिक गृह कार्य भइरह होला, प्राइम मिनिस्टरज्यूले निम्ता पनि पठाउँदै हुनुहुन्छ क्यारे होइन। अब उहाँ यत्रो जिम्मेदार दलका ठुला पार्टीका नेताजीहरू सहमतिमा चाहिँ नि आउनुहुन्न जस्तो मलाई लाग्दैन
भनेको सबै दलहरूले चाहिँ स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने वातावरण भयो भने शान्तिपूर्ण रूपमा।
एकदम। हजुर हुन्छ, शङ्कै छैन। एउटा अर्को चुनौती भनेको तपाईँलाई मैले भने नि, भगौडा, जेलका र चाहिँ नि तपाईँको त्यो हतियार अन्तिम दिनसम्म पनि सुरक्षा निकायले तिनीहरूलाई दबाबमा राखेर भए पनि, बरामद गरेर भए पनि, खोरभित्र चाहिँ नि ल्याउँदासम्म पनि दबाबमै काम गरेर निर्वाचन चाहिँ नि सम्पन्न हुन्छ। त्यसमा दुविधै कसैले नराखे पनि हुन्छ जस्तो लाग्छ मलाई।
विश्लेषकहरूले भन्छन् नि सर, विश्लेषण गर्छन् राजनीतिक विश्लेषकहरू जति पनि छन्, सबैभन्दा धेरै विदेशी चलखेल हुने नै निर्वाचनको समयमा हो भनेर भन्छन्। साँच्चै हाम्रो देशमा निर्वाचन हुँदाखेरि विदेशी चलखेल गर्थ्यो पहिला पनि, कस्तो वातावरण हुन्थ्यो सर
होइन, हामीले त विदेशीलाई त निम्ता नै गर्छौँ नि, त्यो के को लागि?
पर्यवेक्षकको रूपमा?
पर्यवेक्षकको रूपमा होइन। अब हुनसक्छ हेर्नुहोस्, अब आफ्नो आफ्नो सबै, अब अहिले अब भन्नुहोस् न, युरोप, अमेरिका, EU भन्छ, के के भन्छन्, के के भन्छन्, सबैको फन्डिङ छ यहाँ हो। विकास निर्माणको काममा होला अथवा कुनै कुनै व्यक्तिबाट सञ्चालित चाहिँ नि एनजिओलाई होला, आइएनजिओलाई होला, निर्वाचनकै लागि पनि आउँछ होइन।
अहिले निर्वाचनकै लागि पनि फन्डहरू आउँछन् होइन?
चासो त सबैको हुन्छ हेर्नुहोस्। त्यो पनि अहिले रुस, अमेरिका र चीन ध्रुवीकरण भइरहेको बेला हो। इन्डो पेसिफिकको नाममा, जीएसआईको नाममा, तपाईँको क्वाडको नाममा, ब्रिक्सको नाममा धेरै छन् नि अहिले, युको नाममा।
इयुको नाममा, इयुको नाममा,
खालि अहिले के छ भन्दाखेरि त्रिदेशीय शक्ति सन्तुलन वा क्षेत्रीय शक्ति सन्तुलनको नाममा सबैको आँखा यही क्षेत्रमा, यही रिजनमा गढेको छ। अनि नेपालमा पनि कस्तो सरकार बन्छ, जस्तो केही अमेरिकन प्रोजेक्टहरूमा नेपालले सहमति जनाएको छैन हेर्नुहोस्, छैन नि। एउटा स्टेट पार्टनरसिप प्रोग्राम छ, हजुर त्यसमा चाहिँ नि नेपालले समर्थन जनाएको छैन।
एसपिपी,
त्यो भने के भन्दाखेरि नेपालको हिमाली भूभागमा, उच्च भूभागमा संयुक्त सैन्य प्रशिक्षण गर्ने, विपद व्यवस्थापनको नाममा, यो नाममा, ऊ नाममा र अमेरिका र नेपालको सेनालाई के अरे टेररिस्टहरूको चाहिँ नि विरुद्ध सुराकी गर्नको लागि चाहिने चाहिँ नि होइन ट्रेनिङहरू सामग्रीहरू दिने शर्तमा के स्टेट पार्टनरसिप प्रोग्राम हो, त्यही हो।
एसपिपी भनिन्छ।
त्यसमा लगायत अन्य उसमा चाहिँ नि नेपालले हस्ताक्षर गरेको छैन। सबैको स्वार्थ छ हेर्नुहोस्। त्यसले गर्दा यो बेला चुनाव हुने बेला त ती सम्पूर्ण राष्ट्रको ध्यान त यहाँ त केन्द्रित त हुने भयो नि। को आउँछ है, हाम्रो लबीको आउँछ कि अर्कै लबीको आउने हो त? त्यो हुन्छ, चासो त हुन्छ होइन।
भोलिको दिनमा अमेरिकालाई एसपिपी पास गराउनु छ, सम्झौता गराउनु छ, चाइनालाई बिआरआई सम्झौता गराउनु छ।
हो हो, एकदम छ नि हो। त्यसले गर्दा अब समुद्री मार्गबाट, जस्तो समुद्री मार्गबाट विश्वमा हुने व्यापारको तपाईँ हेर्नुहोला, अध्ययन गर्नुहोस्, 90% व्यापार समुद्री मार्गबाट हुन्छ। त्यो मार्गहरूमा अब तपाईँको सडक मार्गमा चाहिँ नि आफ्नो एकाधिकार राख्नको लागि चीन चाहिँ नि बिआरआईको नाममा चाहिँ नि अगाडि बढिरहेछ। हामीलाई थाहा छ नि त, 90% त चाहिँ नि समुद्री मार्गबाट व्यापार हुन्छ। अब त्यसमा चाहिँ नि ठुलो हिस्सा मेरै चाहिँ नि के अरे इन्ट्रेस्टमा बन्ने चाहिँ नि बिआरआईको परियोजना सम्पन्न भएपछि होस् भन्ने चाहना छ उता।
भनेको यस्तो अवस्थामा चनाखो हुनुपर्ने सरकार हो,
सरकार हो, एकदम सरकार र गम्भीर हुनुपर्ने नेताजीहरू हो। हेर्नुहोस्, अहिले गम्भीर त हुनैपर्छ।
सुरक्षा निकाय पनि गम्भीर हुनुपर्छ।
अहिले पनि भनौँ न, एमाले, काङ्ग्रेस, माओवादी सबै ठुला राष्ट्रहरूले यस्ता सम्झौताहरूमा हस्ताक्षर हिजोका दिनमा गरेनन्। राम्रो एक्जाम्पल हो त्यो, हेर्नुहोस्। त्यसले गर्दा आउने दिनहरूमा रणनीतिक चाहिने महत्त्वका साथ मुलुकलाई अगाडि बढाउनको लागि पनि राजनीतिक सहमति एकदमै अनिवार्य छ।